यदि यस्तो हो र यो कुरा प्रमाणित हुन्छ भने सुरेन्द्र मालले इमोसनल ब्ल्याकमेलिङ गरेको भनेर हामीले बुझ्नुपर्छ। उनी माथि नै हामीले पुनः समीक्षा गर्न सक्छौँ, नयाँ सिराबाट इन्टरप्रिटेसन गर्न सक्छौँ। मैले तपाईँलाई यति कुरा भनौँ कि सुरेन्द्र मालको विषयमा उनका साथीभाइहरूले उनको पक्षमा गरेको डिफेन्सलाई आधार बनाउँदाखेरि तपाईँले के कुरा बुझ्नुपर्छ भने सुरेन्द्र मालले, अब यहाँ हेर्नुहोस्, बडो गजबको कुरा छ। तपाईँलाई थाहा छ इन्डियामा हिन्दी फिल्मको पर्दामा पनि त्यस्तो दुर्दान्त दृश्य तपाईँले कमै देख्नुहुन्छ। कतिपय मान्छेको त्यो रेलवे प्लेटफर्मबाट उठाएर लगेर आँखा फोडेर अन्धो बनाएर अनि कुजो बनाएर अपाङ्ग बनाएर माग्न लगाउँछन्, किडनी बेच्छन्। बेहोस भएको त्यही मौकामा उनलाई ठ्याक्कै झ्याइकुटी पारेर अपहरण शैलीमा हस्पिटल लगेर त्यसपछि उनको जेन्डरै चेन्ज भयो। पुगिसकेपछि उनलाई पनि तन्त्र मन्त्र जादु टुना गरे जस्तै गरी त्यो समूहले लट्ठै पारेछ, हिप्नोटाइज गरिसकेपछि
जाने बेलासम्म केटा हुन्छन्, तर उहाँ गएर केही कमाई काज गरेर फर्क्यौँ भन्ने उमेरमा उनी केटा मात्रै हुँदैनन्, तेस्रो लिङ्गी भएर घर फर्किन्छन्।
त्यतिखेरका सुरेन्द्र माल जो भारतमा आफ्नो भविष्य खोज्दै गएका थिए, आज उनी बर्बाद भएका रहेछन्। जो आफ्नो उज्यालो सुनौलो भविष्यको निम्ति विदेश गएका थिए, उनीमाथि उनको परिवारले कति मिठो सपना देखेको थियो। उनी पनि चाहन्थे विदेश जाउँ, दुई पैसा कमाउँ, फेरि नेपालमा आउँ, घरबार जमाउँ। यो चाहना कसलाई हुँदैन र? म तपाईँलाई भन्न चाहन्छु, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, धर्म हुँदैन, भाषा हुँदैन। अपराधी भनेको अपराधी हो। अब सात समुद्र पारी बरु नेपाली सुरक्षित भयो होलान्, तर त्यहीँ पारी सिमाना पारी यस खालको दुर्दान्त घटना घटिसकेपछि हामीले के भन्ने? भिक्टिम भनिएको, पीडित भनिएको सुरेन्द्र माल खुदै मेरो जोर जबरजस्ती लिङ्ग परिवर्तन गराइयो, म पीडित भएँ भनेर।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
एकजना युवा आफ्नो भविष्य बनाउँछु अनि आफ्नो परिवारको राम्रो स्थिति बनाउँछु भनेर सानै उमेरमा भारत जान्छन्। भारत गइसकेपछि जाने बेलासम्म केटा नै हुन्छन् है, फेरि जाने बेलासम्म केटा हुन्छन्, तर उहाँ गएर केही कमाई काज गरेर फर्क्यौँ भन्ने उमेरमा उनी केटा मात्रै हुँदैनन्, तेस्रो लिङ्गी भएर घर फर्किन्छन्। अहिले यो विषयवस्तु एकदमै चर्चाको विषयवस्तु बनेको छ। धेरै पीडा छ, उनलाई मात्र होइन, यो पुरै संसार नेपाललाई नै पीडा परेको छ र उनको परिवारलाई कतिको पीडा छ भने त्यो हामीले महसुस मात्रै गर्न सक्छौँ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज मेरो साथमा हुनुहुन्छ प्रखर वक्ता पीएचडी स्कलर पुण्य गौतमजी हुनुहुन्छ। के बुझ्नु भएको छ उहाँले यसको स्टडी, यो केसको बारेमा कस्तो खालको स्टडी गर्नु भएको छ? आज यी सम्पूर्ण कुरामा केन्द्रित रहेर उहाँसँग गरेको कुराकानी हामीले तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। बाँकी उहाँलाई स्वागत गर्छु। तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
पुण्यजी, तपाईँले सुनिराख्नु भएकै होला विषयवस्तु। एकजना केटा जब भारततिर पस्छन्, भारतबाट घर फर्किने बेला उनी केटाबाट केटी भएर फर्केको अहिले धेरै चर्चाको विषयवस्तु बनेको छ। यो केसलाई कसरी बुझ्नु भएको छ हजुरले?
अहिले प्रिया नाम परिवर्तन गरेर उनको जेन्डर पनि चेन्ज भएको छ र त्यतिखेरका सुरेन्द्र माल जो भारतमा आफ्नो भविष्य खोज्दै गएका थिए, आज उनी बर्बाद भएका रहेछन्। ती बिचरा भाइ आफ्नो भविष्य अजमाउनको निम्ति भारत गए। 17-18 वर्षको उमेरमा प्लस टू गरिसकेपछि टिन एजमा उनी जब भारत छिरे, यिनी कैलाली महेन्द्रनगरका हुन् र प्लस टू गरेर इन्डिया छिरिसकेपछि अब त्यहाँ एउटा स्टेटमा गए उनी र त्यहाँ ट्रान्सजेन्डर र थर्ड जेन्डर, यो अनेक खालका विकृति विसङ्गति मचाउने मानिसहरूको बिचमा उनी पुगेछन्। पुगिसकेपछि उनलाई पनि तन्त्र मन्त्र जादु टुना गरे जस्तै गरी त्यो समूहले लट्ठै पारेछ, हिप्नोटाइज गरिसकेपछि आफ्नो ग्रुपमा छिराउने भगीरथ प्रयत्न गर्यो, तर यिनले मानिरहेका रहन्छन्। अनि त्यसपछि यिनलाई के भनिएको रहेछ भने हामी जम्मू काश्मीर जाउँ, बहुत सुन्दर ठाउँ छ, त्यो ठाउँमा गइसकेपछि बडो एकदमै राम्रो काम पनि पाइन्छ, पैसा पनि कमाइन्छ, परिवार पनि सुखी हुन्छ, हिँड भाइ चल भनेर अनि यिनलाई त्यहाँबाट रङ्गीन आश्वासन र सपना दिएर काश्मीर लगेका हुन्छन्। अनि कश्मीरमा गइसकेपछि त्यहाँ त ठुलो ठुलो युद्ध भइरहेको स्थिति छ। अनि उनीहरूले के भनेछन् भने यहाँ पाकिस्तानी टेररिस्टहरूले जतिखेर पनि एट्याक गर्न सक्छन्, त्यसकारण टेररिस्ट एट्याकबाट बच्नको लागि यहाँ विभिन्न प्रदूषित धुवाहरू पनि फैलिरहेको हुन्छ। यसबाट बच्नको लागि, मिसाइल्स प्रहारबाट बच्नको लागि तिम्रो जिउमा खोप लगाउनुपर्छ भनेछन्। अनि त्यसपछि हुन्छ त भनेर अब ती निर्दोष मान्छे खोप लगाएछन्। खोप लगाइसकेपछि उनी बेहोस भए। बेहोस भएको त्यही मौकामा उनलाई ठ्याक्कै झ्याइकुटी पारेर अपहरण शैलीमा हस्पिटल लगेर त्यसपछि उनको जेन्डरै चेन्ज भयो। जन्मिँदा प्राकृतिक रूपमा जो पुरुष थिए, एउटा पुरुष जो आफ्नो उज्यालो सुनौलो भविष्यको निम्ति विदेश गएका थिए, उनीमाथि उनको परिवारले कति मिठो सपना देखेको थियो। उनी पनि चाहन्थे विदेश जाउँ, दुई पैसा कमाउँ, फेरि नेपालमा आउँ, घरबार जमाउँ, यो चाहना कसलाई हुँदैन र? तर विधिको विडम्बना, अपराधीहरू पापीहरूले उनको जीवनै बर्बाद गरिदिएछन्। अनि त्यसपछि उनी रुँदै कराउँदै फुत्किन खोजे तर फुत्किन दिएनन्, उनलाई पेसामा धकेलिदिए। तपाईँलाई थाहा छ इन्डियामा हिन्दी फिल्मको पर्दामा पनि त्यस्तो दुर्दान्त दृश्य तपाईँले कमै देख्नुहुन्छ। कतिपय मान्छेको त्यो रेलवे प्लेटफर्मबाट उठाएर लगेर आँखा फोडेर अन्धो बनाएर अनि कुजो बनाएर अपाङ्ग बनाएर माग्न लगाउँछन्, किडनी बेच्छन्। अत्यन्तै अपराधीका राजाहरू त्यस्ता खालका अत्यन्तै क्रूर मान्छेले त्यस्तो घटना घटाएको हामीले देखेका छौँ र यो घटना पनि त्यस्तै खालको हो भनेर हामीले बुझ्नुपर्छ।
जस्तै अहिले यो विषयवस्तु जब सामाजिक सञ्जालमा आइसकेपछि दर्शकहरूमा पनि मत एकदमै भाँडिएको छ। मैले सुरेन्द्र मालजीलाई नराम्रो भन्न खोजेको पनि होइन र उहाँलाई नराम्रो गराउन खोजेको पनि होइन, दर्शकहरूको कमेन्ट भाँडिएको छ। कसरी भन्दा एक हिसाबले सबैले सपोर्ट गर्नुभएको छ सुरेन्द्र मालजीले, उहाँलाई अन्याय परेकै हो, उहाँलाई अन्याय भएकै हो भन्नुभएको छ भने कतिपय दर्शकहरूले यो पनि भन्नुभएको छ कि होइन, उहाँ चाहिँ वास्तवमै यो कुरा झुटो बनाउनको लागि चाहिँ उहाँबाट तेस्रो लिङ्गी बनेर आउनु भएको थियो, उहाँ पहिल्यैदेखि नै तेस्रो लिङ्गी हो भन्ने कुराहरू पनि भाँडिएको छ। यो कुरालाई कसरी लिनु भएको छ हजुरले?
यदि यस्तो हो र यो कुरा प्रमाणित हुन्छ भने सुरेन्द्र मालले इमोसनल ब्ल्याकमेलिङ गरेको भनेर हामीले बुझ्नुपर्छ। यस्तो नहोस् हामी यो चाहन्छौँ, किनभने त्यस खालको झुटमुट, त्यस खालको इमोसनल ब्ल्याकमेलिङ अनि त्यस खालको मान्छेलाई थाङ्नामा सुताउने यो प्रवृत्ति हुनु हुँदैन। यदि त्यस्तो हो भने उनी माथि नै हामीले पुनः समीक्षा गर्न सक्छौँ, नयाँ सिराबाट इन्टरप्रिटेसन गर्न सक्छौँ। मैले तपाईँलाई यति कुरा भनौँ कि सुरेन्द्र मालको विषयमा उनको आफ्नै भनाइलाई उनका साथीभाइहरूले उनको पक्षमा गरेको डिफेन्सलाई आधार बनाउँदाखेरि तपाईँले के कुरा बुझ्नुपर्छ भने सुरेन्द्र मालले, अब यहाँ हेर्नुहोस् बडो गजबको कुरा छ, त्यहाँबाट उनी 3-4 वर्ष पेसामा धकेलिए अनि त्यसपछि ती साथीहरूको उनको भनाइअनुसार है, अनि त्यसपछि त्यो चङ्गुलबाट मुक्त हुन उनलाई धेरै कष्ट पर्यो, धेरै सङ्घर्ष गरे, बल्ल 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 बाल बाल उनी त्यहाँबाट भागेर आए। उनको भनाइअनुसार उनलाई त्यहाँ सिग्नेचर गराइएको छ अरे त्यो कागजमा कि कानुनी हिसाबले म आफ्नो जेन्डर चेन्जको निम्ति, लिङ्ग परिवर्तनको निम्ति तयार छु भन्ने खालको त्यो कागज गराएर पुरुषबाट स्त्री बनाइएको छ, आइमैबाट लोग्ने मान्छेबाट आइमै बनाइएको हो भन्ने कुरा यहाँ आएको छ। र उनी यहाँ प्रशासनमा आएर घचघच्याउँछन्, मिडियालाई खबरदारी गर्छन्, तर यहाँको प्रशासन, यहाँको पुलिस, यहाँको समग्र प्रशासनले के भन्छ भने त्यो भारतसँग सम्बन्धित घटना हो, यहाँबाट कानुनी कारवाही गर्न उनले अभियुक्त अपराधीको पनि नाम किटेका छन् र उनले भनेका छन् म जब मेरो जेन्डर चेन्ज भयो त्यसपछि उसको छोरोसँग मेरो लभ एफेयर छ, त्यो भयो, त्यसमा पनि जबरजस्ती मलाई छुटाइयो र मलाई झन्डै सिद्ध्याएनन् अपराधीहरूले भनेका छन्। र यो एक हिसाबले भन्दा जेसुकै होस्, यो अप्राकृतिक कुरो, मान्छेले प्रकृति विरुद्ध गरेको खेलवाड, मान्छे जन्मिँदा एउटा भएर जन्मन्छ, फेरि ऊ अर्को रूपमा बाँच्नु पर्ने त्यो अभिशप्त बनाउने जुन खालको खेलोमेलो छ, म तपाईँलाई भन्न चाहन्छु अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, धर्म हुँदैन, भाषा हुँदैन। अपराधी भनेको अपराधी हो, उसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। र तपाईँले भने जस्तै यदि यो एकातिरबाट यतातिरबाट नाटक गरिएको हो भने यो विषयमा पनि हामी गम्भीर हुनुपर्छ। तर मलाई जहाँसम्म लाग्छ, मैले सुरेन्द्र मालको सबै त्यो भिडियोहरू हेर्दा, त्यहाँका प्रत्यक्षदर्शीहरूसँग बुझ्दा, तपाईँहरू जस्तै मिडियाका साथीभाइहरूसँग बुझ्दा चाहिँ यो घटना सुनियोजित रूपमा घटाइएको हो र उनी पीडित हुन्। र परराष्ट्र मन्त्रालय, यहाँको सुरक्षा निकाय, अन्य निकायले पनि मलाई त जहाँसम्म लाग्छ अपराधीलाई भोलि इन्टरपोलको रेड कर्नर जारी, नोटिस जारी गरेर भने पनि कानुनको कठघरामा ल्याउनु जरुरी छ।
एकदमै तपाईँले भनेअनुसार कानुनको कटघरामा ल्याउन जरुरी छ यदि उहाँलाई अन्याय भएको। अब म बिचमा अलिकति बाहिरतिर जान चाहन्छु, उहाँको बाबा मम्मीको कुरालाई जोड्न चाहन्छु। बिचरा एउटा बुबा र आमाको सपना हुन्छ, छोरा भएर जन्मिसकेपछि भोलि बिहान छोरा ठुलो हुन्छ, हुर्किन्छ अनि उसको विवाह गरेर घरमा बुहारी भित्राउने सपना पनि आज टुङ्गिएको छ। उहाँहरूको कुरा पनि मैले सुने, रुँदै भकानिँदै भन्नुहुन्छ अब मेरो छोराको बुहारी भित्राउने रहर आज त्यो रहर रहरै भएर गयो भन्नुभएको छ। यो कुरालाई कसरी लिनुभएको छ? बिचरा बुबा आमाको त एउटा सपना टुट्यो नि त।
हो, ठिक भन्नु हो हिमेशजी। वास्तवमा यो मानवीय हिसाबले असाध्यै संवेदनशील घटना हो, किनभने एउटा बाबु एउटा आमाले आफ्नो सन्तानमाथि ठुलो सपना सजाएको हुन्छ, आफ्नो सन्तान हुर्किन्छ, पढ्छ, बढ्छ, उसको राम्रो उज्जवल भविष्य होस् भनेर कामना गरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो बाबु आमाले आफ्नो सन्तानको बर्बादी हेर्नै सक्दैनन्, खप्नै सक्दैनन्। यो एउटा अत्यन्तै ठुलो मानवीय विडम्बनाको घटना हो। र अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ, कुनै पनि मान्छे प्राकृतिक रूपमा जस्तो जन्मिएको हो उस्तै बाँच्न पाउनु उसको अधिकार हो। र अहिले जे जति खेलोमेलो भएको छ, वास्तवमा यो अन्तर्राष्ट्रिय कानुनको पनि उल्लङ्घन भएको हामीले देखेका छौँ। कैयौँ नेपालीहरू ठगिएका छन्, कुटिएका छन्, लुटिएका छन्, हजारौँ हेक्टर जमिन मिचिँदा पनि हामी टुलु टुलु हेरेर बस्न सक्ने अवस्थामा अब छैनौँ। र म तपाईँलाई यति भन्न चाहन्छु कि अब सात समुद्र पारी बरु नेपाली सुरक्षित भयो होलान्, तर त्यहीँ पारी सिमाना पारी यस खालको दुर्दान्त घटना घटिसकेपछि हामीले के भन्ने? यस खालको म तपाईँलाई भन्न चाहन्छु, यो नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक साहित्यकार ज्यापाल सार्तले भनेका छन्, मान्छेको आत्मविश्वास र सत्य सबभन्दा ठुलो स्ट्रेन्थ हो, शक्ति हो। त्यसकारण भाइ सुरेन्द्रले पनि आफ्नो आत्मविश्वास कायम राख्नुपर्छ। उहाँको जुन आत्मविश्वास छ, म त भन्छु मान्छे यस्तो अवस्थामा डिप्रेसनमा पुगेर स्वेच्छाको मृत्युवरण गर्ने अथवा आत्महत्यासम्म पनि जान सक्छ। त्यसकारण उहाँले जुन खालको धैर्य धारण गर्नुभएको छ, जसरी यो घटनालाई लिनुभएको छ, उहाँले म लड्छु, अपराधीहरूलाई कडाभन्दा कडा कारवाही दिलाउँछु भनेर जसरी प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म भन्न चाहन्छु अपराधीहरू ढिम्किन पनि पाउनु हुँदैन। जसले उहाँलाई अन्याय गरेको छ, जसले अत्याचार गरेको छ, यदि यो घटना नाटक होइन भने है, फेरि मैले यहाँ एउटा कन्डिसनल राख्छु, अनकन्डिसनल हिसाबले इन्टरप्रिटेसन गरिरहेको छैन। र मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भने जस्तो पटक पटक हन्डर ठक्कर खाएर पनि यदि हामी नेपाली चेत्दैनौँ भने दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने जस्तो आफैले आफ्नो बोझ निम्ताउनु, आफ्नो पीडा निम्ताउनु जस्तो ठुलो पीडाजनक कुरा केही पनि हुँदैन। म भन्न चाहन्छु आफ्नै देशमा रोजगारी गरौँ, सकेसम्म कठोर ठाउँमा, दुष्ट ठाउँमा गएर आफ्नो जिन्दगी नै बर्बाद पार्ने त्यो खालको काम नगरौँ। र अर्को कुरा के छ भने हामी धेरै उदार हुँदै गएका छौँ। मान्छे अनुशासित हुनुपर्छ, मान्छे जसरी जन्मिएको छ उसरी बाँच्न पाउनुपर्छ। एउटा महिलाले महिला हुनुमा गर्व गर्छ, एउटा पुरुषले पुरुष हुनुमा गर्व गर्छ, उसको त्यो प्राकृतिक नैसर्गिक अधिकार हो, त्यसलाई बदल्नु हुँदैन। त्यसलाई चेन्ज गर्ने मान्छे पापी हुन्, नराधम हुन्, अपराधी हुन्। त्यस्तालाई वास्तवमा तिनीहरूले, म तपाईँलाई भन्न चाहन्छु, प्रकृति विरुद्ध जसले अपराध गरेको छ यदि नर्क छ भने हामी भन्न चाहन्छु गो टु हेल, सात जुनी नर्कमा पर्नुपर्छ त्यस्ता अपराधीहरू जसले अरूको जिन्दगीलाई, अरूको सपनालाई चिहानमा पुरेका छन्, त्यस्ता मान्छे भनेका महाअपराधी हुन्, तिनलाई कडा से कडा कारवाही हुनुपर्छ।
एकदमै अन्तिममा मैले एउटा प्रश्न जोड्न चाहेँ। तपाईँले भन्नुभयो यदि हामीले कारवाही गर्नु पर्यो भने इन्टरपोलमा नै रेड नोटिस जारी गर्नुपर्छ भनेर भन्नुभएको छ, यदि त्यसको छानबिन हुनुपर्छ भन्नुभएको छ, यो सम्भव छ? हामीले गर्न सक्छौँ? हाम्रो नेपाल प्रशासनले गर्न सक्छ?
अवश्य सकिन्छ भन्ने पनि मैले सुनेको छु, किनभने त्यहाँ फसाइएको छ उनलाई सिग्नेचर गरेर कानुनी हिसाबले मैले जे गर्दैछु त्यसमा म सहमत छु भन्ने कृत्य कागज गराइएको छ अरे। पहिला त त्यो कृत्य कागजको विषयमा स्पष्ट हुनु पर्यो, त्यो सिग्नेचर, त्यो कागज, त्यो ल्याप्चे लगाएको गलत हो भनेर प्रमाणित गर्नुपर्छ। त्यसपछि बाँकी कानुनी प्रक्रियामा अगाडि बढ्न सकिन्छ। हाम्रो फरेन मिनिस्ट्री, हाम्रो डिफेन्स मिनिस्ट्रीले पनि त्यसको विषयमा, हाम्रो सुरक्षा निकाय अथवा हाम्रो परराष्ट्र निकायले पनि त्यसको विषयमा ध्यान दिनेछ र कदम अगाडि बढाउनेछ। त्यसको निम्ति त जो भिक्टिम भनिएको, पीडित भनिएको सुरेन्द्र माल खुदै मेरो जोर जबरजस्ती लिङ्ग परिवर्तन गराइयो, म पीडित भएँ भनेर जनताको सामु आउनु पर्यो, प्रेसको सामु आइरहेका छन् र यहाँ आएर सम्बन्धित सरकारवाला निकायमा उनले खबरदारी गर्नु पर्यो। यही नै हो।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु पुण्यजी, तपाईँको विशिष्ट अभिव्यक्ति हाम्रो दर्शकहरूको सामु राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा एउटा प्रश्न, यदि सुरेन्द्र मालजीले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँको आफन्तहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
म भन्न चाहन्छु सुरेन्द्र माल भाइ, तपाईँलाई जोर जबरजस्ती प्रिया तपाईँ पुरुष भएर जन्मिनुभयो, तपाईँलाई नारी बनाइएछ, तपाईँको नैसर्गिक जिन्दगीलाई समाप्त पार्ने त्यो खालको खेलोमेलो भएछ। तपाईँलाई जबरजस्ती हार्मोनका सुईहरू लगाएर, चक्कीहरू खुवाएर तपाईँको शरीरको अङ्गलाई पनि विकृत बनाइएछ। तपाईँ आफ्नो इन्साफको पक्षमा, न्यायको पक्षमा, आफ्नो देशको पक्षमा, आफ्नो प्राकृतिक जीवनको पक्षमा निरन्तर लड्नुहोस्। अब फेरि तपाईँको पुरानै रूप त फिर्ता हुन सक्दैन। तपाईँले क्षतिपूर्ति क्लेम गर्नुभएको रहेछ, यदि तथ्य र प्रमाणहरूले पुष्टि गर्छन् र तपाईँले यहाँ कतै त्यस खालको खेलोमेलो गर्नुभएको छैन भने मैले जब तपाईँले त्यो प्रश्न उठाउनुभयो, कतिपयले शङ्का गरिरहेका छन् उनी पहिल्यैदेखि थर्ड जेन्डर हुन् अथवा त्यो खालको अप्राकृतिक जीवन बाँचिरहेका थिए भनेर तपाईँले शङ्का गर्नुभयो। 1% वा मानौँ त्यस्तो केही रहेछ भने चाहिँ तपाईँ त्यो रङ बक्समा पर्नुहुन्छ। तपाईँको विषयमा हामीले फेरि समीक्षा गरेर नयाँ तरिकाले बोल्नुपर्ने हुन्छ। म बेनिफिट अफ डाउट, शङ्काको सुविधा लिन चाहन्छु। होइन भने तपाईँ स्वतन्त्रतापूर्वक बाँच्न पाउनुपर्छ, तपाईँले क्षतिपूर्ति पाउनुपर्छ भन्ने पक्षमा मैले वास्तवमै सोलिडारिटी व्यक्त गरी तपाईँसँग हातमा हात काँधमा काँध मिलाएर सारा नेपाली जनता अगाडि बढ्नेछन्, तपाईँलाई न्याय प्राप्त हुनेछ। म यही भन्न चाहन्छु। तपाईँको टाइम्स खबरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेमेशजी, व्यक्तिगत रूपमा तपाईँको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्। क्यामराम्यान साथीलाई पनि हृदय खोलेर धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्दहरूप्रति कृतज्ञ छु। हस् त नमस्कार।
हस्, thank you so much.
हस्, thank you.